नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु र हामी बडा दशैं अन्तर्गत आज द्वितीय दिनको पूजा विशेषमा केन्द्रित रहनेछौँ र अन्त्यमा मैले तपाईहरूलाई सप्तमी, अष्टमी र नवमीको विशेष पूजा विधि र अर्पण गर्ने सामग्रीहरू यसको बारेमा आज बताउनेछु भनेर मैले यहाँहरूलाई भनेको थिएँ। दर्शक महानुभावहरू, सप्तमीको, अष्टमीको र नवमीको दिनको अलग्गै भिडियो पनि जारी हुनेछ र त्यो अनुसार तपाईहरूले अनुष्ठान पूजा विधि गर्नुहुनेछ र त्यसलाई मनन गर्नुहुनेछ। आज म यहाँहरूलाई विशेष गरी आज द्वितीयको दिन अथवा दोस्रो दिनमा हामी कुन भगवतीको पूजा गर्छौँ, कुन कामना गरेर गर्छौँ, के सामग्री अर्पण गर्दछौँ, त्यो सामग्रीको बारेमा मैले हिजो नै यहाँहरूलाई जानकारी गराइसकेको छु। तथापि आज श्रृङ्गारको सामान अन्तर्गत धागो, चुरा, काइयो चढाउने आजको दिन भगवतीको लागि, जगदम्बाको लागि। र अब आउनुहोस् आजको पूजाको विधितर्फ लागौँ। तपाईँहरू आफ्नो पूजाको करिब तयारीमा हुनुहुन्छ होला। जो दर्शकहरू, जो भक्तहरू यो नवदुर्गाको अनुष्ठानमा बस्नुभएको छ र घरमा दुर्गा थापना गरेर, घटस्थापना गरेर जमरा हिजै तपाईँले बीजारोपण गरिसक्नुभयो र अब आफ्नो पूजा स्थानमा जाने तयारीमा हुनुहुन्छ होला। र अब आजको पूजा कसरी गर्ने र आजको पूजाको महत्त्व के छ, यसले आज हामीलाई के के दिन्छ, आजको पूजा, आजको अनुष्ठानमा हामीले के कामना गर्ने, के को सिद्धिको लागि गर्ने, यसको सम्बन्धमा म संक्षिप्तमा तपाईहरूलाई जानकारी दिँदैछु। दर्शक महानुभावहरू, कार्यक्रमको अन्तिम पख म तपाईहरूलाई पूजासँग सम्बन्धित, नवदुर्गासँग सम्बन्धित, दशैं बडा दशैंको महत्त्व सम्बन्धित अथवा यसको वैज्ञानिक आधारहरू के के छन् र यो पर्व कसरी आयो, यसको सम्बन्धमा केही जानकारी राख्न चाहनुभयो भने सार्वभौमिक प्रश्नहरू सबैको लागि हित हुने खालको, सबैलाई जानकारीमूलक, सबैलाई त्यो जानकारी चाहिँ जानकारीबाट लाभ मिलोस्, सबैको लागि लाभकारी, सबैको लागि हितकारी, यस्तो किसिमका प्रश्नहरू तपाईहरूले गर्न सक्नुहुनेछ। र यो नवरात्र विशेष चलेको हुनाले मैले धेरै कलहरू एटेन्ड गर्ने छैन, तर तपाईहरूका केही जिज्ञासाहरू यस्ता पूजासँग सम्बन्धित, संस्कार संस्कृतिसँग सम्बन्धित, शास्त्रीय मान्यतासँग सम्बन्धित केही प्रश्नहरू छन् भने तपाईहरू अल्मलिनु भएको, क्लियर नभएका यस्ता केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ, जो सबैको हितको लागि होस् र सर्वग्राह्य होस्। त्यस्तो किसिमका प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने अन्तिममा मैले तपाईहरूलाई स्टुडियोको नम्बर दिएको छ, हाम्रो टेलिभिजनमा स्टुडियोको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। अब लागौँ दर्शक महानुभावहरू आजको पूजा विशेषतर्फ। दर्शक महानुभावहरू, आजको दिन पनि तपाईहरूले यदि व्यापारिक प्रतिष्ठानहरू केहीको उद्घाटन गर्न चाहनु भएको छ, नयाँ व्यापारहरूको सुरु गर्न चाहनु भएको छ भने आजको दिन निकै उत्तम रहेको छ। आज अहिले दिउँसो 1 बजेसम्म सर्वार्थ सिद्धि योग पनि छ र विशेष गरी आजको दिन व्यापारिक प्रतिष्ठानको उद्घाटन गर्नको लागि, नयाँ व्यापार सुरु गर्नको लागि अति राम्रो मुहूर्त पनि छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। आजको दिनमा यसो पूजा गरेर भने पनि तपाईँहरूले प्रारम्भ गर्न सक्नुहुनेछ। र अब आजको लागौँ द्वितीयको पूजा विधितर्फ। दर्शक महानुभावहरू, त्यसरी नै पूर्ववत जसरी मैले हिजो भने पूजाको सबभन्दा पहिला पूजाका सामग्रीहरू तयारी गर्ने, पूजा स्थानको सरसफाइहरू तपाईहरुले यो 9 दिनसम्म दुर्गाको प्रतिमालाई स्नान गराउने मात्रै हो। त्यहाँ तपाईहरुले चढाएका फूलहरू, प्रसादहरू, त्यहाँ चाहिँ केही कीट पतङ्गहरू आउने अथवा केही किराहरू भुसुनाहरू आउने विषयहरू छोडेर अन्य फूलहरू भने तपाईहरुले हटाउन हुँदैन। र साधकले सकेसम्म, साधकले छोर मान्छेले, पुरुषहरू व्रतालुहरूले यो पिरियडमा यो 9 दिनसम्म आफ्नो नङ दारी जुङ्गाहरू नकाट्ने, छेउरो कर्महरू नगर्ने भनेर शास्त्रले भनेको छ। सकेसम्म छेउरो कर्महरू नगर्नुहोला। अनि शुद्ध आहार गर्नुहोस्, शुद्ध वस्त्र धारण गर्नुहोस्। बिहान स्नान आदि गरिसकेपछि यसमा त धेरै छ, यो महाचण्डीको विधिमा गइयो भने त नवरात्रको पूजाको यति धेरै विधि छ कि 9 दिनसम्म तपाईले पहिलो दिन कुन चिजले स्नान गर्ने, दोस्रो दिन कुन चिजले स्नान गर्ने, तेस्रो दिन कुन चिजले स्नान गर्ने, यो पनि शास्त्रमा उल्लेख गरिएको छ दर्शक महानुभावहरू। तर समग्रमा हामीले गङ्गाजल मिसाएर, गङ्गाजल र तुलसी मिसाएर, तुलसीको पत्ता मिसाएर दैनिक स्नान गर्नाले ती सम्पूर्ण सामग्रीहरूको अभाव परिपूर्ति हुन्छ भनेर भनिएको छ। अनि नत्र भए तपाईले पञ्चगव्य मिसाएर स्नान गर्नाले पनि बाह्याभ्यन्तरको शुद्धता हुन्छ, शुद्धि हुन्छ। तपाईको अन्तस्करणको शुद्धि र बाह्य शुद्धिको लागि पनि पञ्चगव्य मिसाएर तपाईले स्नान गर्न सक्नुहुन्छ। अनि भएन भने पनि मैले अघि नै भनिसकेँ, गङ्गाजल र तुलसीको पत्ता बिहान जलमा मिसाएर स्नान गर्नुहोला। जसले तीर्थ स्नान नजिकमा नदीहरू छन् र तीर्थ स्नान अथवा जलाशय, तलाउ, नदी यस्ता ठाउँहरू छन् भने तपाईहरूले हातमा ज्योतिल कुश लिएर सङ्कल्प गरेर शारदीय नवरात्र अन्तर्गत द्वितीय दिवसस्य स्नान कर्मणि, तृतीय दिवसस्य स्नान कर्मणि शरीर मम बाह्याभ्यन्तर शुद्ध्यार्थे भनेर बाह्याभ्यन्तर सूचीको लागि मैले चाहिँ यो स्नान गर्दैछु, तीर्थ स्नान, जलाशय स्नान गर्दैछु, प्रातःकालीन स्नान गर्दैछु भनेर विनियोग लिएर तपाईले स्नान गर्न पर्दछ। र त्यसो गर्नाले वचन, विनियोग, सङ्कल्प भनेका चिजहरू डायल हुन्। तपाईको इष्टको नाममा तपाईले गर्नुभएको कर्मको सङ्कल्प हो, प्रण हो। अनि त्यसरी स्नान आदि गरिसकेपछि पूजाका सामग्रीहरू तपाईहरूले पूजा स्थानमा लगेर पहिला पूजा स्थानको शुद्धि गर्ने, अनि कर्मपात्र निर्माण गर्ने। कर्मपात्रको जलले चाहिँ तपाईले त्यहाँ अपवित्र पवित्र वा सर्वावस्था गतोपि वा स्मरित पुण्डरीकाक्ष सबाह्य भ्यन्तर सूची पुण्डरीकाक्ष पुनातु न पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु 3 पटक भनेर तपाईले सबैतिर सेचन गर्नुहोस्। अब तपाईले करमपात्रो तयार गरिसक्नु भएको छ। करमपात्रो तयार गरिसकेपछि तपाईले दीप प्रज्वलन गरेर करमपात्रको पूजा गर्नुहोस्। करमपात्रको पूजा गरेपछि पूजा सामग्रीले दीप कलश गणेशको पूजा गर्ने, गुरु गणपतिको स्मरण गर्ने, दीप कलश गणेशको पूजा गर्ने, अनि त्यसपछि प्रधान पीठको प्रधान देवताको पूजा गर्ने, जहाँ घटाको माथि देवीको जगदम्बाको स्थापना गर्नुभएको छ त्यहाँ पूजा गर्ने। अङ्ग पूजा सहित आजको अङ्ग पूजा विधि पनि सधैँको जस्तै छ। द्वितीय दिनको पनि अङ्ग पूजाहरू छ। देवीका सहचर अनुचरहरूको पनि पूजा गर्न उहाँका गणहरू जो छन्, उहाँका सुरक्षा गण छन्, उहाँका सेवक गण छन्, उहाँका रक्षक गणहरूदेखि योद्धा गणहरूसम्म सबै छन्। भैरव आदिको सिंहको वाहनको पूजा गर्न पर्दछ, अस्त्रको पूजा गर्न पर्दछ। र यसरी तपाईले सम्पूर्ण अङ्गहरू सहितको देवीको स्वरूपको पूजा गर्ने।
अब पूजा गरिसकेपछि तपाईले षोडशोपचार, पञ्चोपचार जसरी पूजा गर्ने गर्नुभएको छ, जे सामग्री जुटाउन सक्नुहुन्छ त्यसरी गर्नुहोस्। अन्तिममा दक्षिणा निवेदन गर्नुहोस् अनि धूप दीप आरती, धूप दीप नैवेद्य आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस्। यसरी गरिसकेपछि तपाई जपमा बस्नुहोस्। जपमा सक्नुहुन्छ चण्डीको यदि साधना गर्नुभएको छ भने चण्डीको सप्तश्लोकी दुर्गा सप्तश्लोकीदेखि पाठ आरम्भ गरेर सापोद्धार र कुञ्जिकासम्म अन्तिमसम्म तपाईले पाठ गर्नुहोस्। अनि त्यसमा जपको विधि पनि बताइएको छ आरम्भमा र अन्त्यमा। जप गर्नाले तपाईले त्यो जप गर्नाले सापोद्धार पनि हुन्छ त्यसमा भनिएको छ। तर सापोद्धार गर्न चण्डीमा अति आवश्यक छ। सापोद्धारका तीनटा मन्त्रहरू छन्, तीनटा विधिहरू छन्। त्यो तीनटै मन्त्रहरूको कति कति 7, 7 र 21 पटक सापोद्धार र उत्किलन मन्त्रहरू, उच्चाटन उत्किलन आदिका मन्त्रहरू छन् त्यसमा। अनि ती मन्त्रहरूको जप सुरुमा गर्ने र चण्डीको आरम्भमा चण्डीको र नवार्णको न्यासहरू समेत गरेर तपाईले चण्डीको 13 अध्याय जुन चण्डी पाठ छ त्यो पाठ गर्ने, अन्तिममा गएर तपाईले फेरि जप गर्ने, न्यास गर्ने, न्यास र जपहरू गरिसक्ने। न्यास जप गरिसकेपछि तपाईले सापोद्धार पनि गर्ने। सापोद्धार गरिसकेपछि रहस्यत्रयी गर्न नबिर्सनुहोला। रहस्यत्रयी अवश्य गर्नुपर्छ। तीनटा रहस्यहरू वैदिक, तान्त्रिक र प्राधानिक रहस्यहरू छन्। यी रहस्यहरू गर्ने देवी सूक्त र रात्रि सूक्त, तपाईको चाहिँ अन्तिममा देवी सूक्त, प्रारम्भमा रात्रि सूक्त, अनि दिव्य अथर्वाशिष पनि छ त्यो बिचमा, दिव्य अथर्वाशिष पनि गर्नुपर्ने हुन्छ। र यसरी गरेर अन्तिममा तपाईले कुञ्जिका स्तोत्रको पाठ गर्नुपर्नेछ। र कुञ्जिका स्तोत्रको पाठ सकिसकेपछि दिव्य अपराध क्षमा स्तोत्र छ, अनि त्यो अपराध क्षमा स्तोत्र पनि गर्नुहोस् र देवीको चरणमा आफ्नो भावलाई विसर्जन गर्नुहोस्। यसरी तपाईको अनुष्ठान पुरा गर्न पर्दछ नित्य रूपमा। र आजको द्वितीय ब्रह्मचारिणीको पूजा गर्नाले, आजको तपस्या गर्नाले, आजको अनुष्ठान गर्नाले तपाईले के के चिज प्राप्त गर्नुहुन्छ, कुन कामना गरेर के को लागि आजको अनुष्ठान गरिन्छ, अब यसको बारेमा म तपाईहरूलाई भन्दैछु, ध्यानसँग सुन्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईका कोही आफ्नाहरू साधकहरू छुट्नु भएको छ भने पनि हाम्रो युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर अब आजको आजै यो युट्युबमा अपलोड हुँदा बेलुका होला, तपाईहरूलाई आजको पूजाको लागि उपयोगी नहुन सक्छ। अनि यो कार्यक्रम प्रत्येक दिनको पूजाको अर्थ र महत्त्वलाई बुझ्नको लागि पूजा विधि सहितको मैले जुन आफूले जाने अनुसारको र गर्ने गरे अनुसारको विधि यहाँहरूलाई भन्ने गरेको छु। अनि त्यसरी तपाईहरूले टेलिभिजन हेर्नुहोला र केही थप जानकारी लिन चाहनुभयो भने युट्युब च्यानलमा गएर पनि तपाईहरूले सुन्न सक्नुहुनेछ र यसका टिप्सहरू जान्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यदि आज तपाईलाई मैले एउटा दिव्य, आज अति राम्रो मुहूर्त छ, राम्रो मुहूर्त भएको हुनाले यदि तपाईहरूले चाहनुहुन्छ आज सम्भव छ भने गाउँमा बस्नेहरूलाई एकदमै सम्भव छ, गाउँमा बस्नेहरूलाई एकदमै सम्भव छ। यो तपाईले आजको दिनमा एउटा केराको बोट, केराको सानो बिरुवा लिएर आएर आफ्नो घर कम्पाउन्ड कुनै ठाउँमा सार्नुहोस्। धन सम्पदाको र ऋण मोचनको लागि केराको बोट सार्नुहोस् र केराको फेदमा विधिवत त्यो सारिसकेपछि केराको फेदमा विधिवत पूजा गर्नुहोस्। आज पहेँलो चन्दनहरूले पहेँलो वस्त्र वेष्टित गर्नुहोस्, पहेँलो धागो वेष्टित गर्नुहोस्, केराको पूजा गर्नुहोस् आज। अनि अर्को चिज तपाईले आज घरमा ल्याएर राख्न पर्ने चिज धतुरो। तपाईले कहीँ कालो धतुरो पाउनुहुन्छ, धतुरो पाउनुहुन्छ भने धतुराको फल पनि लिएर आउनुहोस्। अनि धतुराको जरो आज धतुराको फेदमा तपाईले पूजा गरेर धतुराको फेदमा पूजा गर्नुहोस् र धतुराको जरै समेत उक्काएर ल्याउनुहोस्। दर्शक महानुभावहरू, यसले हेर्नुहोला तपाईँको जीवनमा कत्रो परिवर्तन ल्याउँछ, यो म ग्यारेन्टीका साथमा भन्छु। मैले तपाईँको रवि पुष्य योग, गुरु पुष्य योग, सर्वार्थ सिद्धि योगहरूमा मैले ल्याएका विधिद्वारा ल्याएका धतुराको र आँखको जराहरूले धेरैजनाको कल्याण भएको छ। निसन्तान योग समाप्त हुन्छ, दरिद्र योग समाप्त हुन्छ, विष योग कुण्डलीमा परेको छ समाप्त हुन्छ, निर्धनता समाप्त हुन्छ, अनि तन्त्रबाधा तपाईँको घरमा समाप्त हुन्छ, तपाईँको जीवनमा र तपाईँको परिवारमा रहेको तन्त्रबाधा समाप्त हुन्छ। धेरै छ यसको विधिहरू, धेरै महत्त्व छ। यो तन्त्रोक्त महालयमा हेर्नुहोला, अथवा तपाईँले चाहिँ यसलाई अझ राम्रोसँग हेर्नुभयो भनेदेखि तन्त्र शिवालय यस्तो उसमा चाहिँ हेर्नुहोस्, तपाईँले यसमा तन्त्रोक्त महालयमा पनि हेर्नुहोस्, विज्ञान भैरवमा हेर्नुहोस्, यसको धेरै महत्त्व लेखेको छ। अनि तपाईँले धतुराको त्यसरी जरै समेत धतुराको बुटोलाई लिएर आउनुहोस्। दर्शक महानुभावहरू, जरै समेत उखलेर सकेसम्म जरा पनि नचुडिकन सम्भव भयो भने धतुराको जरै समेत बुटोलाई लिएर आउनुहोस्। बुटोलाई लिएर आइसकेपछि तपाईँले यो धतुराको बुटोलाई भैरवको स्वरूप मानेर देवीको बायाँपट्टि लगेर यो बुटोलाई तपाईँले जरा धोएर लगेर राख्नुहोस् र आजबाट कन्टिन्यू त्यो पूजा स्थानमा राखेर त्यसमा पनि भैरवलाई सम्झेर पूजा गर्नुहोस्। पूजा गरिसकेपछि जब 9 दिनमा तपाईँले विजयादशमीको दिन बिहान देवी विसर्जन गर्नुहुन्छ, यो धतुराको माथिको डन्डी जमिनभित्र रहेको ज्योतिलाई राख्नुहोस्, जमिनमाथि रहेको ज्योतिलाई काट्नुहोस् गर्नुहोस् र जलमा प्रवाहित गरिदिनुहोस्। अनि यसलाई तपाईँले निलो कपडामा बाँधेर, यो धतुराको जरोलाई निलो कपडामा बाँधेर तपाईँले आफ्नो घरको मूलद्वारको माथि राख्नुहोस्, अथवा यसलाई दुई भाग गर्नुहोस्, एक भागलाई ढुकुटीमा राख्नुहोस्, अनि अथवा यसलाई चाहिँ तपाईँले टुक्रा टुक्रा बनाएर आफ्नो व्यावसायिक प्रतिष्ठानमा, फ्याक्ट्रीमा, अफिसमा, कार्यालयमा पनि लगेर मूलद्वारमा राख्न सक्नुहुन्छ। द्वारमा तपाईँको भैरव रह्यो भने, भैरवको शक्ति रह्यो भने तपाईँको त्यहाँको सर्वाङ्गीण रक्षा हुन्छ र भैरवले यति धेरै धन सम्पदा, यश, कीर्ति, पराक्रम प्रदान गर्नुहुन्छ, तपाईँले कल्पना गर्न सक्नुहुने छैन। दर्शक महानुभावहरू, यो प्रयोगलाई गर्नुहोस्, नभए पनि केराको बुटो अवश्य सार्नुहोस्। केराको बुटो आजको दिनमा सार्नुहोस् र केराको फेदमा पूजा गर्नुहोस्। यो दुईटा टिप्स तपाईँले जुन तपाईँलाई सजिलो हुन्छ, सहज हुन्छ, गाउँघरमा बस्ने, काठमाडौँमा बस्नेहरूको लागि त यो गाह्रो होला, तर गाउँघरमा बस्नेहरूको लागि यो अति सहज पनि छ। यसको प्रयोग गर्नुहोला दर्शक महानुभावहरू, यो गरेर हेर्नुहोला, तपाईँको जीवनमा रोकिएका सम्पूर्ण कार्यहरूले पूर्णता पाउनेछन्। ऋणबाट मुक्ति पाउनको लागि कुनै न कुनै मार्ग प्रशस्त हुनेछ। आज गरेर भोलि नै खोज्नुभयो, पर्सि मलाई फोन गर्नुभयो, गुरुजी भएन भन्नुभयो भने त अलग कुरो हो, नत्र भए विश्वासका साथमा यो गर्नुहोस्, तपाईँ अऋणी हुनुहुन्छ। अऋणी बन्नको लागि यो प्रयोग अति महत्त्वपूर्ण छ दर्शक महानुभावहरू। केराको फेदमा केरा सारेर आजको दिनमा तपाईँले कदलीको पूजा गर्नुभयो भने र त्यसलाई सारेर राख्नुभयो भने तपाईँले पितृ ऋणबाट मुक्ति पाउन सक्नुहुनेछ। अनि आफूभन्दा मान्यजन हाकिमहरूको कृपा पात्र बन्न सक्नुहुनेछ, गुरुको कृपा पात्र बन्न सक्नुहुनेछ, अनि मातापिताको कृपा पात्र बन्न सक्नुहुनेछ। अनि त्यसै गरी ज्ञानको प्रादुर्भाव हुनेछ, ज्ञानको ढोका खुल्नेछ, ज्ञानको द्वार खुल्नेछ। यो तपाईँले गर्नुभयो भने दर्शक महानुभावहरू, योबाट तपाईँले प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। यो अपनाएर हेर्नुहोला। अब आजको द्वितीय दिनको ब्रह्मचारिणी जुन देवीको हामीले दोस्रो दिनको दोस्रो स्वरूपको हामीले पूजा गर्छौँ, आराधना गर्छौँ, अनुष्ठान गर्छौँ, व्रत बस्दछौँ, जसरी सकिन्छ त्यसरी बस्छौँ भने आजको दिनमा तपाईँले शुद्धता, एकदमै शुद्धतामा ध्यान दिनुपर्नेछ। भावको शुद्धि, कर्मको शुद्धि, पूजाको शुद्धि, सम्पूर्ण चिजहरूमा शुद्धता आवश्यकता छ।
सधैँ आवश्यकता छ। त्यसमा पनि आज त तपाईको भित्री भाव, तपाईको अन्तस्करणको शुद्धि पनि आज हुन्छ। हिजोको दिन मूलाधार चक्रको जागृत हुन्थ्यो भने आज तपाईको मणिपुर चक्रको जागृत गराउँदैछिन् आज ब्रह्मचारिणीले। अनि ज्ञानको द्वार खुल्नेछ। अनि ब्रह्मचारिणीले तपाईको वीर्यको रक्षा गर्दछिन्, सन्ततिको रक्षा गर्दछिन्। अनि सन्तान तेजस्वी यशस्वी सन्तान, सदाचारी सन्तानहरू, अति अनुशासित सन्तानहरू हुनेछन्। भएका सन्तान नभएकाको यस्ता सन्तानहरूको प्रादुर्भाव हुनेछ, जन्म लिनेछन् तपाईको कुलमा, जसले कुलको मर्यादा, कुलको धर्मको पालना गर्नेछ। धर्मको पालक सन्तानको लागि मेरो जन्मिएको सन्तान धर्मको रक्षक बनोस्, कुलको रक्षक बनोस्, मातापिताको सेवक बनोस्, देवताको सेवक बनोस् र सम्पूर्ण रूपमा ऊ शक्तिशाली बनोस् भनेर यो भाव राख्नुहोला तपाईहरूले। र आजको दिनमा सन्तान भएकाहरूले सन्तानहरूलाई तपाईले अनुष्ठान गरिसकेपछि सन्तानलाई सद्बुद्धिको तपाईले कामना गरेर आशीर्वाद दिनुहोला, देवीको प्रसाद लगाइदिनुहोला। पूजा सकेपछि प्रसादहरू प्रदान गर्नुहोला। प्रसाद, टीका प्रसाद प्रदान गर्दाखेरि तिम्रो कर्महरू पवित्र रहोस्, तिम्रा कार्यहरू पवित्र रहन्, विचारहरू पवित्र रहन्, तिम्रो कुल पवित्र रहोस्, तिम्रो अगाडि आउने जेनेरेसन पवित्र होस्, सबै कुरोहरू पवित्रताको लागि आशीर्वाद दिनुहोस्। अनि तिम्रो भावमा शुद्धि आओस्, तिम्रो भावमा पवित्रता आओस्, तिम्रा कर्ममा पवित्रता आओस् भनेर त्यसरी आशीर्वाद दिनुहोला आफ्ना सन्ततिको लागि। र सन्तान नभएका वर वधु सन्तानहरूको आकांक्षामा हुनुहुन्छ भने मान्यजनहरूले मातापिताबाट सुयोग्य कुलदीपक सन्तानको प्रादुर्भाव होस्, त्यस्तो सन्तान प्राप्ति होस् तिमीलाई भनेर आशीर्वाद दिनुहोस्। अनि यो आशीर्वाद अकाट्य ढुङ्गाको अक्षर हुनेछ। तपाईहरूले पवित्र भावले यस्ता आशीर्वादहरू दिनुभयो भने। अनि गुरुहरूको नजिक, मातापिताको नजिक गएर तपाईहरू गृहस्थ हुनुहुन्छ भने मान्यजनबाट गएर यही आशीर्वाद यसो भनेर आशीर्वाद दिनुहोला आज मलाई भनेर भन्नुहोस्। र उहाँहरूको हातबाट टीका प्रसाद पूजा अनुष्ठान सकेपछि टीका प्रसाद ग्रहण गर्नुहोस्, पञ्चामृत चरणामृत जे हुन्छ त्यो ग्रहण गर्नुहोला तपाईहरूले। अनि आज तपाईहरू सम्भव भयो भने सन्ध्याकालमा, रात्रिकालीन सन्ध्याकालीन तपाईको धूप दीप आरती, देवीको गान बजान भजन जे सक्नुहुन्छ, जप, यी सबै चिजहरू विसर्जन गरिसकेपछि सन्ध्याकालीन भोजन तपाईले ग्रहण गरिसकेपछि तपाई जब सुत्नुहुन्छ, शयनमा जानुहुन्छ, सकेसम्म भूशय्या गर्नुहोस्। सकेदेखि 9 दिनसम्म भूशय्या र ब्रह्मचर्यताको पालना गर्नु भनेर भनेको छ। पति पत्नी अथवा सम्पूर्ण साधकले ब्रह्मचर्यताको एकदम पालना गर्नुपर्नेछ। र सकेदेखि त्यो सम्भव भएन 9 दिनसम्म भने पनि दर्शक महानुभावहरू, आजको दिन चाहिँ तपाईहरूले भूशय्या गर्नुहोस्। पति पत्नी हुनुहुन्छ भने सकेसम्म पति पत्नीहरू पनि सँगै नसुत्नुहोस्, किनभने ब्रह्मचर्यता टुट्न सक्छ। आज ब्रह्मचारिणी भगवतीको अनुष्ठान हामी गर्दैछौँ। शुद्ध भाव हुनुपर्छ, शुद्ध कर्म हुनुपर्छ र विकृत भावहरू, कामुक भावहरू हाम्रो मनमा आउन हुँदैन, तनमा आउन हुँदैन। र वचनमा पनि आज तपाईहरूको क्रोधयुक्त, आक्रोशयुक्त वचनहरू आज प्रयोग नगर्नुहोला। अति सौम्य वचनहरूको प्रयोग गर्नुहोला। इन्द्रियलाई वशीभूत गर्नुहोला, इन्द्रियलाई नियन्त्रण गर्नुहोला, वाणीलाई नियन्त्रण गर्नुहोला र आज उग्र कर्महरू केही पनि नगर्नुहोला तपाईहरूले र सात्विक भाव राख्नुहोला। सात्विक भाव राखेर आज दोस्रो दिनको जुन तपाईले पूजा गर्नुहुन्छ, कन्या कुमारीको पूजा गर्नुहुन्छ, 3 वर्षकी कुमारीको आज पूजा गर्नुभयो भने अति उत्तम भनेर भनिएको छ। कुमारी पूजामा पनि दर्शक महानुभावहरू विशेष गरी ज्ञानको लागि, ज्ञान विद्या बुद्धि ज्ञान चेतनाको लागि र सिद्धिको लागि ब्राह्मण कन्याको पूजा गर्नु, विजय हासिल गर्नको लागि र अनन्त शक्ति पराक्रममा वृद्धि गर्नको लागि र अतुल ऐश्वर्य प्राप्तिको लागि क्षेत्रीय कन्याहरूको पूजा गर्नु र तपाईहरूले वाणिज्यमा व्यापारमा विदेशसँग सम्बन्धित कार्यहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, कृषि कार्यहरूमा लाग्नुभएको, पशुपालन कार्यहरूमा लाग्नुभएको, व्यापार बिजनेसमा लाग्नुभएको, फ्याक्ट्री उद्योगहरू चलाउनु भएको यस्ता किसिमका भक्त र साधकहरूले वैश्य कन्याहरूको पूजा गर्नुहोला। र वैश्य कन्याको पनि पूजाको पद्धति छ, विधि छ र त्यसमा विधान छ र उग्र कर्म, नीच कर्म, क्लिष्ट कर्म गर्न पर्नेछ अथवा मारण मोहन, मारण सम्मोहन, वशीकरण, उच्चाटन, स्तमन आदि नीच कर्महरू गर्न पर्नेछ। तपाईको परिवार टुट्दैछ, श्रीमान श्रीमतीको बीचमा अति धेरै कलह र क्लेश छ अथवा अलग अलग बस्नुभएको छ भने यस्ता साधकहरूले शूद्र कन्याको पनि पूजा गर्नुहुन्छ। ती नीच कर्महरूको, नीच कामनाहरू जुन क्लिष्ट कर्म भनेर भनिन्छ, त्यस्ता क्लिष्ट कर्महरू गरेर आफ्नो जीवनलाई बचाउन चाहनुहुन्छ अथवा शत्रुले तपाईलाई अति धेरै पीडा दिएको छ, शत्रुले तपाईको जीवन सङ्कटमा पारेको छ, प्राण सङ्कटमा पारेको छ, कुनै पनि समय तपाईलाई शस्त्र अस्त्रद्वारा आक्रमण हुन सक्छ, कुनै ठाउँमा तपाईको दुर्घटना गराउन सक्छन्, तपाईको जीवन लिन सक्छन् भन्ने यस्तो किसिमको सम्भावना तपाईहरूलाई यस्तो किसिमको लाग्दछ भने तपाईहरू यस्ता जातकहरूले जुन अष्टमीको दिनमा हामीहरूले कालरात्रि गर्ने दिन हुन्छ, त्यो दिनमा अष्टमीको दिनमा पूजा गर्दाखेरि तपाईले सन्ध्याकालीनमा पूजा गर्नु। यस्ताले सन्ध्याकालीनमा पूजा गरिसकेपछि पूजा स्थानमा नलगिकन तपाईले अलिकता चाहिँ घरको दायाँ बायाँ ठाउँमा राखेर शूद्र कन्यालाई 10 वर्षभन्दा माथिकी नहुन्, रजस्वला नभएकी हुन्, यस्ता शूद्र कन्याहरूलाई नयाँ वस्त्रहरू, सकेदेखि कालो निलो वस्त्रहरू र शिरमा चाहिँ तपाईले रक्त वस्त्र चुनरीहरू चढाएर श्रद्धाद्वारा पूजा गर्नुहोस्। ती कन्याको र शत्रु बाधा निवारणको कामना गर्नुहोस् अथवा मेरो अमुक नाम गरेको शत्रुले मेरो जीवनमा मेरो प्राण हरण गर्नेसम्म दुस्साहस गर्न सक्दछ, मेरो प्राण सङ्कटमा छ, हे आमा, हे जगदम्बे, हे उग्रकाली, तपाईले मेरा शत्रुहरूको शमन गरिदिनुहोस्, दमन गरिदिनुहोस् र मेरो शत्रुहरू चाहिँ शत्रु बाधाहरूबाट मलाई मुक्ति दिनुहोस् भनेर शूद्र कन्याको पनि पूजा गर्न सकिन्छ। तर त्यो क्लिष्ट कर्मको लागि मात्रै भनेर भनिएको छ। तर अन्य तिनै वर्गका कन्याहरू हामीले पूजा गर्न सक्छौँ। अनि अष्टमी, नवमी, सप्तमी, अष्टमी र नवमी तिनै दिन कन्या पूजा गर्न पनि हुन्छ। एक एक दिन अहिले गर्दा चाहिँ तपाईँले प्रत्येक दिन नौ कन्या गर्नु पर्दैन दर्शक महानुभावहरू। र जुन नवकन्या पूजा गर्नुहुन्छ अष्टमी अथवा नवमीको दिनमा, विशेष गरी नवमीको दिनमा नै तपाईँले आफ्नो अनुष्ठान सकिसकेपछि कन्याहरूलाई बोलाएर घरमा तपाईँले चरण धोएर, चरण धोएको जल ग्रहण गरेर अनि घरमा पनि त्यो जल राखेर सम्पूर्ण घरमा तपाईँले कन्याको चरण धोएको जल राखेर सेचन गर्नुहोस्। त्यो भन्दा ठुलो सिद्धि केही पनि हुँदैन। त्यसो गर्नुपर्छ। र नौकन्या पूजा गर्दाखेरि चाहिँ तपाईहरूले तीन तीनजना गरेर यसमा यो तन्त्रोक्तमालयमा लेखे अनुसार चाहिँ 3 जना तपाईले ब्राह्मण कन्या, 3 जना क्षेत्रीय कन्या र 3 जना वैश्य कन्याहरू गरेर 9 जना कन्याहरू र अन्तिममा 1 जना कुमार 10 वर्षभन्दा माथि उमेर ननागेको कुमार केटाको पनि पूजा गर्न पर्छ। नवकन्या पूजा गर्दा एकजना कुमारको पूजा गर्न पर्दछ र अन्तिममा सुभद्राको पूजा गर्न पर्दछ। सुभद्रा सुन्दरी चाहिँ नव यौवन सम्पन्न, नवै यौवनहरूले सुसम्पन्न भएकी अति सुन्दरी दिव्य वस्त्रहरू का साथमा सुभद्राको पनि पूजा गर्नु। सुभद्रा समेत दशौं हुन्छन् र सुभद्राको पनि पूजा गर्नु भनेर विधिमा लेखिएको छ। अनि सुभद्राको पूजा गर्दाखेरि चाहिँ सुभद्रा कन्या कस्तो कन्या हुने भनेर केही त्यहाँ जाति विशेषको पाबन्दी छैन। शूद्र कन्या छोडेर तपाईले तिनै वर्गहरूको कुनै पनि कन्याको पूजा गर्न सक्नुहुनेछ। तर दिव्य स्वरूप भएकी, यौवनतिर प्रवेश गर्न लागेकी अनि अति सुन्दरी यस्ती सुभद्राको पनि पूजा गर्ने विधि छ। अनि यसरी तपाईले पूजा आजको लागि तपाईले पूजा गर्दा मैले भने यो पूजाको विधि छ। आज दोस्रो कन्याको पूजा 3 वर्षकी, अनि त्यसपछि रोहिणी नाम गरेकी कन्याको अथवा ब्रह्मचारिणी नाम गरेकी देवीको स्वरूप सम्झेर पनि पूजा गर्न सक्नुहुन्छ। अनि तपाईले यसरी पूजा गरिसकेपछि कन्यालाई राखेर कन्या पूजा गर्ने विधि, कन्याको चरण धुने, अनि कन्यालाई तपाईले चाहिँ अर्घ पाद्य पुनराचमन शुद्ध जल स्नान आदि गरेर वस्त्र आभूषणहरू दिएर शिरदेखि पाउसम्म तपाईँ पाउबाट सुरु गरेर पाउबाट घुँडा, घुँडाबाट कटी प्रदेश, कटी प्रदेशबाट नाभि प्रदेश, नाभि प्रदेशबाट वक्षस्थल, वक्षस्थलबाट माथि आएपछि तपाईले चाहिँ दुईटै कुमहरू, अनि त्यसपछि गएर कण्ठ प्रदेश, त्यसपछि गएर मुख, अनि त्यसपछि गएर दुईटै आँखाको, त्यसपछि गएर ललाटको अनि शिरको यसरी पूजा गर्न सक्नुहुन्छ। अनि बाहुको पूजा गर्नुहोस् र कपालको पनि पूजा गर्ने चलन छ रोगनाशको लागि। केशको पूजा गर्ने, केश कोर्दिने र केशको पनि पूजा गर्ने कन्याको यस्तो किसिमको विधि पनि छ। अनि यसरी पूजा गरिसकेपछि कन्यालाई भोजन दक्षिणाहरू गराउने र कन्यालाई तृप्त गरेर बिदा गर्ने आजको दिनमा। अनि तपाईले आज त जुन रात्रिकालीनको विधिहरू तपाईले अनुष्ठानहरू सक्नुहुन्छ, सकिसकेपछि आज तपाईले शुद्ध चित्त भएर तपाईले जप गर्नुहोला। जप गर्दाखेरि तीनटा मन्त्रहरू अति उत्कृष्ट मन्त्रहरू छन्। तीनटा मन्त्रहरूमध्ये जुन मन्त्र सक्नुहुन्छ त्यही मन्त्र, जुन मन्त्रलाई सुरुदेखि जप्ने गर्नुभएको छ त्यही मन्त्रको जप गर्नुहोला। र तीनटा मन्त्रहरू यस प्रकार छन्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्यै, यो तपाईको एउटा नवाक्षरी मन्त्र भयो। दुर्गे दुर्गे रक्षिणी स्वाहा दोस्रो मन्त्र भयो। अनि तेस्रो मन्त्र ओम ह्रीं श्रीं दुम दुर्गायै नमः, ओम ह्रीं श्रीं दुम दुर्गायै नमः। यी तीनटा मन्त्रहरू मध्ये कुन मन्त्र तपाईलाई सजिलो लाग्दछ, कुन मन्त्र जप्न इजी लाग्छ र कुन मन्त्र जप्न सुरु गर्नुभएको छ, यो तीनटा एउटै मन्त्र तपाईले जप गर्दाखेरि 9 दिनसम्म जुन सुरुको दिनमा सुरु गर्नुभएछ त्यसलाई निरन्तर दिनुहोला। र यसमा अलग विधि पनि छ। नवार्ण ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे मन्त्रद्वारा जप गर्ने, यसको पनि दशांश हवन गर्ने, हवनहरू गर्न चाहनुहुन्छ भने। अनि ओम ह्रीं श्रीं दुम दुर्गाय नमः, यसमा श्रीबीज लागेको छ लक्ष्मीको। ह्रीं श्रीं दुम दुर्गाय नमः यो मन्त्रद्वारा ऐश्वर्य प्राप्तिको लागि महको हवन गर्ने, नभएदेखि मह मिसाएको मिष्टान्न खीरको चाहिँ प्रसाद अर्पण गर्ने र ह्रीं श्रीं दुम दुर्गाय नमः, ओम ह्रीं श्रीं दुम दुर्गाय नमः यो ऐश्वर्य प्राप्तिको लागि, भोगको लागि छ भनेदेखि ओम यो ह्रीं श्रीं दुम दुर्गाय नमः यो मन्त्रको गर्नुहुन्छ भनेदेखि ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा यो तपाईले चाहिँ सम्पूर्ण सिद्धिको लागि, यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो मन्त्रहरूको पनि तपाईले जप गर्ने विधिहरू छ, जप गर्न जान्नुभएको होला, नभए पनि तपाईले सबै मालाहरू हामीसँग सम्भव नहुन सक्छ। त्यसले गर्दा सबैभन्दा उत्कृष्ट माला रुद्राक्षको माला भनेर भनिएको छ र रुद्राक्षको मालामा हामी जप गर्न सकिन्छ। र यदि रुद्राक्षको माला उपलब्ध छैन भने पनि करमालामा जप गर्न सकिन्छ। यसरी तपाईहरूले आजको अनुष्ठान पुरा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्छ र यो नवदुर्गा दुर्गा पूजा विशेषको एपिसोडहरू तपाईहरूलाई कस्तो लाग्छ, यस सम्बन्धमा केही जिज्ञासाहरू, केही जानकारीहरू लिन चाहनुहुन्छ मसँग भने अब तपाईहरू मसँग जोडिएर हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर तपाईहरूले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ र म तपाईहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र तपाईहरू यो नम्बरमा जोडिएर सार्वभौम प्रश्नहरू गर्नुहोला, जो सबैको हित र तपाईको पनि हित हुन्छ। यस्ता किसिमका प्रश्नहरू राख्दिन म विनम्र अनुरोध गर्दछु। कोही दर्शक आइसक्नु भएको छ हाम्रो सम्पर्कमा, कहाँबाट को बोल्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते गुरु।
हेलो,
हेलो।
हजुर नमस्ते, तपाईँको आवाज अलि कम आएको छ।
ए नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
ए म यहाँ सातदोबाटोबाट सन्दीप।
ए हजुर सन्दीपजी, अनि तपाईँको के थियो जिज्ञासा?
ए यो मेरो दाइको हेराउनु पर्ने थियो।
ए मैले अघि नै भनेको थिएँ सन्दीपजी, तपाईँहरूलाई के आज विशेष गरी पूजासँग सम्बन्धित विषयहरू राखिदिनु हुन यो दुर्गाको अनुष्ठानको बारेमा, किनभने धेरै भक्तहरू हुनुहुन्छ जो पूजाको बारेमा, यो दुर्गाको विशेषको बारेमा, अनुष्ठानको बारेमा जान्न चाहनुहुन्छ र मैले उहाँहरूलाई उहाँहरू सबैको हितको लागि, तपाईँहरू सबैको हितको लागि पूजासँग र यो दुर्गा अथवा नवदुर्गाको विशेषताको बारेमा प्रश्न राखिदिनु भयो भने राम्रो हुन्छ भनेर मैले भनेको थिएँ।
ए ए हजुर।
हजुर
ए गुरु, यो पूजाहरू त्यो कसरी गर्ने, ती विधिहरू मिलाएर त्यस्तो पुरै भनिदिनुहोस् न।
मैले तपाईँलाई अघि नै यत्रो बेर मैले पूजाकै बारेमा भने, यहाँले सुन्नुभयो होला। त्यसमा पनि तपाईँ विद्यार्थी हो, कति वर्षको हुनुभयो तपाईँ? ए ल, अनि उहाँसँगको सम्पर्क विच्छेद भएको छ र अब अरू कोही दर्शक तपाईँहरूको पनि पूजासँग सम्बन्धित जिज्ञासाहरू सबैसँग छ दुर्गाको विशेषताको बारेमा र कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को आउनुभयो? र दर्शक महानुभावहरू, तपाईँहरूका पनि यस्तै जिज्ञासाहरू छन् भने तपाईँहरू सम्पर्कमा आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर खुल्ला छ, तपाईँहरू स्टुडियोको नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो, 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 हजुर अलि नजिकबाट बोलिदिनुहोस् न, आवाज अलि आएको छैन। हेलो, हजुर, हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार, तपाईँ अलिकति टेलिभिजनबाट पर बसेर बोलिदिनुहोस्, तपाईँको फोन त्यहाँ सायद रेन्ज।
हेलो सर, नमस्ते गुरु, नमस्ते।
हजुर नमस्ते, नमस्ते हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
दाङबाट म लोकेश बोलेको।
ए हजुर लोकेशजी, के छ तपाईँको जिज्ञासा पूजाको बारेमा?
सब ठिकै छ। अनि हजुरको नि?
हजुर ठिकै छ। आज तपाईँको जिज्ञासा के को बारेमा जान्न चाहनुहुन्छ?
यो मेरो यो उसको हाम्रो यो के भन्छ मान्छे पूजा त्यो टिका सिका त छैन दसैँमा यो साल त होइन।
हजुर
म अलिअलि अलिकति आफ्नो गौरव बारेमा जान्न चाहन्छु, सक्नुहुन्छ कि नै?
मैले लोकेशजी, मैले पूजाको बारेमा, पूजा विशेषको बारेमा अथवा दुर्गा विशेषको बारेमा प्रश्न राख्नलाई मैले पहिले अनुरोध गरेको थिएँ र तपाईँहरूको किन के कारणले पूजा छैन यसपटक?
हाम्रो हजुरबुवा बित्नुभयो, त्यही भएर भर्खर बित्नुभएको, त्यही भएर मिल्दैन।
ए, अनि तपाईँको आफ्नै घरमा बित्नु भएको कि काका ठुलबुवाहरूको घरमा बित्नु भएको?
आफ्नो घरमा।
ए, आफ्नै घरमा हो भने त तपाईँहरूले पूजा गर्नलाई घरमा पूजा अनुष्ठानहरू गर्न मिलेन।
हजुर
अनि यस्तो समयमा तपाईँहरू नातिहरूले त तपाईँहरूले मठ मन्दिरमा जानको लागि तपाईँहरूलाई अब एकातिर घरमा अफसोस मनाइराखिएको छ अथवा पितृको ऊ गरिराखिएको छ भने मठ मन्दिरहरूमा जानको लागि त त्यति उपयुक्त नहोला।
हजुर
तर तपाईँहरूले चाहिँ शक्तिपीठहरूमा यो नवदुर्गामा नाति नातिनीहरूले चाहिँ तपाईँहरूले गएर दर्शन गर्नलाई सम्म हुन्छ।
हजुर
दर्शन गर्नलाई पूजामा सरिक नभए पनि दर्शन गर्नलाई मिल्छ। प्रसादहरू ग्रहण गर्न नातिहरूको लागि भने शक्तिपीठहरूमा देवीको जहाँ आराधना उपासना भएको छ तपाईँहरूले प्रसाद ग्रहण गर्नलाई चाहिँ हुन्छ। पूजा घरमै दुर्गा थाप्न भएन, अनुष्ठानमा बस्नलाई मठ मन्दिरमा गएर गर्न भएन भने यो पूजाको प्रसादहरू चाहिँ तपाईँहरूले कुनै ठाउँमा देवीको मन्दिरहरूमा घटस्थापना गरिएको ठाउँमा त्यस्तो ठाउँमा गएर प्रसादहरू अथवा दर्शनसम्म गर्नलाई नाति नातिनीहरू अन्यहरूले मिल्छ।
हजुर।
मातापिताहरू अनुष्ठानमा बस्नुभएको छ, पितृ अनुष्ठानमा उहाँहरूले मिलेन। तपाईँहरूको घरमा पूजा थापना गर्न नमिले पनि तपाईँहरूले देवी देवताको मन्दिरमा गएर नाति नातिनीहरूले दर्शन गर्न प्रसाद ग्रहण गर्न चाहिँ हुन्छ लोकेशजी है। अनि तपाईँले अब आफ्नो बारेमा जान्नलाई भन्नुभएको छ, अहिले मैले तपाईँलाई सरी भने र अन्य एपिसोडहरूमा म कोसिस गर्नेछु, तपाईँहरू कार्यक्रम हेर्दै गर्नुहोस् र अन्य एपिसोडहरूमा समय रहेको खण्डमा म लोकेशजी तपाईँहरूको जिज्ञासालाई पनि हेर्ने कोसिस गर्नेछु र तपाईँको दिन शुभ रहोस्। यो दसैँ तपाईँको घरमा यस्तो अफसोस भएको रहेछ, तथापि तपाईँहरूले आशीर्वाद स्वरूप अथवा भगवती शक्ति पीठहरूमा गएर भगवतीको चाहिँ भगवतीसँग आमा जगदम्बासँग केही कामना राख्न चाहिँ सक्नुहुनेछ र त्यो चाहिँ गर्न मिल्छ नाति नातिनीहरूको लागि। र म यहाँलाई धन्यवाद भन्छु, आफ्नो ऊहरू राख्नुभयो र अरू कोही दर्शकहरू पनि तपाईँहरू पनि चाहनुहुन्छ केही जिज्ञासाहरू राख्न, केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने हाम्रो पूजा विशेष होस्, दुर्गा विशेषको होस्, हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर मसँग जोडिन सक्नुहुनेछ। र तपाईँको प्रश्न सार्वभौम होस्, पूजासँग सम्बन्धित, दुर्गासँग सम्बन्धित होस्। र कोही कलर्स आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को आउनुभयो? हेलो,
हेलो,
हजुर
नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बुटोलबाट।
बुटोलबाट।
हजुर।
हजुर, तपाईँको के को बारेमा कस्तो के जिज्ञासा छ राख्नुहोस्।
अनि दुर्गा भवानीको पूजाको बारेमा गुरुजी,
हजुर,
थापना गरेको घरमा।
थापना गर्नुभएको छ।
हजुर, थापना गरेको छु अनि अलिअलि पूजाहरू गरिरहेको छु। अनि अरू विधिहरू त केही पनि जान्दिनँ गुरुजी, त्यही समग्र पूजाको बारेमा त्यत्तिकै पूजा कसरी गर्दा हुन्छ भनेर
मैले यो पूजाको अघि नै पनि भनेको छु। अनि तपाईँले अब कोही गुरुहरू राखेर थापना गर्नुभयो दुर्गाको कि आफैले जसरी जानिएको छ त्यसरी थापना गर्नुभयो?
युट्युबमा अलिअलि हेरेर त्यो घडाहरू लिएर दुर्गाको फोटो राखेर थापना गरेको थिएँ। एउटा बत्ती बाल्छु।
हजुर, एकदम राम्रो। तपाईँले जुन गर्नुभएको छ श्रद्धाको पछाडिपट्टि र प्रेमको पछाडिपट्टि भगवान साक्षात्कार गर्न सकिन्छ, भगवानको कृपा प्राप्त गर्न सकिन्छ। तपाईँले जुन श्रद्धा र भक्ति राखेर आफैले गर्नुभएको छ यो झनै उत्कृष्ट छ। किनभने भगवानको लागि कुनै विज्ञको आवश्यकता छैन, भक्तिको आवश्यकता छ। तपाईँले जसरी जानिएको छ जान्ने कोसिस गर्नुभयो, युट्युबतिर नै हेर्नुभयो, सामग्रीहरू चाहिँ जम्मा गर्नुभयो, आफैले घटस्थापना गर्नुभयो भने यो अति विशिष्ट छ। तपाईँले राम्रो गर्नुभएको छ। यो हाम्रो संस्कार हो, संस्कृतिलाई बचाउनको लागि, परम्परालाई बचाउनको लागि, साथै साथ परमात्माप्रति अथवा जगदम्बाप्रति तपाईँले आफूले आफूलाई समर्पण गरेर जुन दुर्गा स्थापना गर्नुभएको छ यो विशिष्ट छ। अब यसमा हजुर हजुर
अनि गुरुजी, अनि केराको बुटो भन्नुहोस्, मैले घरमा केराको बुटो रोपेको छ, त्यसमा पूजा गर्दा हुन्छ कि अर्को रोप्नुपर्छ गुरुजी?
आज सकेसम्म तपाईँले आफैले ल्याएर अथवा त्यहाँबाट निकालेर तपाईँले कुनै ठाउँमा आज केरा सार्नुभयो भने राम्रो हुन्छ, अथवा घरकै आँगनमा केराको बुटो छ भने त्यसमै पूजा गर्दा पनि हुन्छ। तर सक्नुभयो घरमै अलरेडी छ भने, छैन भने केराको बुटोलाई ल्याउने हो। अब घरमै अलरेडी तपाईँको केराको बोट छ भने त्यही बोटमा पूजा गर्दा पनि हुन्छ। तपाईँको नजिकमा जुन धतुरोहरू पाइन्छ त्यतातिर धतुरोको जरो लिएर आउनुहोस्, जरैसम्मको धतुरोको बुटो लिएर आएर स्थापना गर्नुहोस् दुर्गाको उसमा। र दुर्गाको तपाईँले जसरी जुन सामग्रीले तपाईँले पूजा गर्ने गर्नुभएको छ, सकेदेखि 9 दिनसम्म नै तपाईँले नित्य अखण्ड दीप जलाउनुहोस्। र जसरी पूजा गर्ने गर्नुभएको छ, मैले दिएका मन्त्रहरू याद गर्नुभयो होला, तीमध्येमा एउटा मन्त्रको नित्य जप गर्नुहोस्, बिहान बेलुकै जप गर्नुहोस्। सके मध्याह्न कालमा पनि अहिले अब पूजा गर्न सुरु गरेपछि मध्याह्नसम्म 12 बजेसम्म तपाईँले पूजामा लाग्न सक्नुहुन्छ, जप गर्नुहोस्। 9 माला कमसेकम जप गर्नुहोस् नवार्ण मन्त्रको र दुर्गाको मन्त्रको। यसरी गर्नुहोला, तपाईँको पूजाले पूर्णता पाउनेछ। सबैभन्दा ठुलो भक्ति हो र श्रद्धा हो। दर्शक महानुभावहरू, श्रद्धासँग गरेको पूजामा भगवान झन् अन्जान अनाडीहरू नजानिकन पनि पूजाको विधि जानेको छैन तर अथाह भक्ति छ र आफूलाई समर्पण गरेर गर्नुभएको छ भने सबभन्दा चाँडो साक्षात्कार त्यस्ता व्यक्तिले गर्न सकिन्छ। र तपाईँहरू पनि यसरी नै गर्नुहोला। र दर्शक महानुभावहरू, अब आजको निर्धारित कार्यक्रम ज्योतिष दर्पणको निर्धारित कार्यक्रम करिब सकिन लागेको सङ्केत हामीले पाइसकेका छौँ, सकिएको छ। र दुर्गा भवानीले यहाँहरू सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, सबैलाई सिद्धि प्रदान गरून्। मैले यो कामना र प्रार्थना पनि माता रानीसँग गर्दछु। र यहाँहरूको दिन शुभ रहोस्, दसैँ हर्ष उल्लास का साथसाथ भक्तिमय रहोस् तपाईँको दसैँ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, नारायण।